प्रमुख दलका शीर्ष नेताको बैठक सुरु, तर राष्ट्रिय स्वतन्त्र पार्टी किन सहभागी भएन त्यसको पुरै अपडेट। ओलीले जे भनेका थिए संसदमा त्यही देखियो। चुरे संरक्षण आन्दोलनलाई विद्यार्थीको साथ को को पुगे त्यसको सबै अपडेट। सङ्घीयता विकृतिको पर्याय बन्यो राप्रपा अध्यक्ष लिङ्गदेन। जारी सिजनमा सगरमाथामा मात्र 5 आरोहीको मृत्यु किन भयो त्यसको सम्पूर्ण जानकारी। फिल्म फर्की फर्की र पुजार सार्कीको अपेक्षाकृत ओपनिङ हुन नसकेको त्यसबारे सम्पूर्ण जानकारी लगायत खबरहरू सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको मुख्य प्रसङ्गबाट। प्रमुख दलका शीर्ष नेताहरूको बैठक सुरु भएको छ। संसदीय छानबिन समितिको कार्यदेशमा सहमति जुटाउनका लागि शीर्ष तहका नेताहरूको बैठक सुरु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच छलफल सुरु भएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, राष्ट्रिय सभा कंग्रेस दलका नेता कृष्ण सिटौला, प्रमुख सचेतक रमेश लेखक, माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र एमाले प्रमुख सचेतक महेश बर्तौला सहभागी छन्। बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेता भने सहभागी भएका छैनन्। शुक्रबार बिहान बसेको संसदीय छानबिन समितिको कार्यदेश बनाउन बनेको कार्यदलले बैठक बिना निष्कर्ष टुङ्गो लागेको थियो। शीर्ष तहमा सहमति खोज्ने गरी कार्यदलको बैठक सकिएको थियो। नेपाली कंग्रेसको शुक्रबार बिहानको बैठकमा कार्यदेशका लागि नयाँ प्रस्ताव अघि सारिएको थियो। कंग्रेसले ल्याएको प्रस्तावमा सहकारी ठगीमा छानबिन हुँदा गृहमन्त्री रवि लामिछाने तानिनुपर्ने तर नाम उल्लेख नगर्न कंग्रेस तयार देखिएको छ। पछिल्लो प्रस्तावमा गृहमन्त्री लामिछाने जोडिएका भए भनिएका सहकारीको नाम भने राखिनुपर्ने काङ्ग्रेसको माग छ। ओलीले जे भनेका थिए संसदमा त्यही देखियो, प्रमुख प्रतिपक्ष दलको आरोप रहेको छ। प्रतिनिधि सभामा शुक्रबार सभामुख र नेपाली कंग्रेसका सांसदहरूबीच सवाल जवाफ भएको छ। कंग्रेस सभासदहरूले सभामुखले विपक्षीलाई बोल्न नदिएको गुनासो गरेका छन् भने सभामुखले बोल्ने वातावरण बनाउन सत्तापक्षसँग प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्ने जवाफ दिएका छन्। संसदको शुक्रबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरेर पास गर्ने कार्यसूची थियो, तर सहकारीको रकम अपचलन गृहमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश TOR बनाउन गठित कार्यदलमा सकारात्मक छलफलपछि संसद नियमित कार्यसूचीमा प्रवेश नगर्ने निश्चित जस्तै भयो। बरु बोल्न समय मागे। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बोल्ने तयारी गरेर आएका थिए। नेताहरूका अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकमा काङ्ग्रेस सचेतक सुशीला थिङले महामन्त्री शर्माले बोल्ने जानकारी पनि गराएकी थिइन्, तर सभामुखले समय दिन नसक्ने बताए। अघिल्ला बैठकहरूमा आफूले कंग्रेस सभापति सांसदहरूलाई बोल्न दिँदा समस्या बढेको भन्दै उनले समय लिन नसक्ने बताएका थिए। सचेतक थिङले भने बोल्न पाउनुपर्ने माग गरेकी थिइन्। संसदमा पनि कंग्रेस सांसदहरू बोल्न दिनुपर्ने माग गरे। महामन्त्री शर्माले भने प्रतिपक्ष उभिरहेका बेला बोल्न समय उपलब्ध गराउनु सभामुखको कर्तव्य हो भन्ने हामी ठान्दछौँ। चुरे संरक्षण क्षेत्र सहित 12 बुँदे माग बोकेर माइती घरमा धरना बसिरहेका आन्दोलनमा वातावरण विज्ञानका विद्यार्थीले एकबद्धता जनाएका छन्। माइती घरमा धरना बसिरहेका मधेस चुरे क्षेत्रका विभिन्न जिल्लाका 23 जना बिहिबारदेखि धरना सुरु गरेका हुन्। चुरे दोहन अतिक्रमण र दोहनले खानेपानीमा स्रोतहरू सुक्दै जाँदा मधेसमा विकराल समस्या देखिन थालेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। आफूहरू पनि वातावरण विज्ञानको विद्यार्थी भएको र धरना बसिरहेकाहरूको माग पनि जायज भएकाले एकबद्धता जनाउन आएको शङ्कर रोकायाले बताए।
यो हाम्रो पनि मुद्दा हो, उनले भने। सप्तरी, धनुषा, जनकपुर, वीरगञ्ज लगायत जिल्लाबाट पैदल हिँडेर उनीहरू 25औं दिनमा काठमाडौँ आइपुगेका हुन्। पैदल यात्राका क्रममा सहभागीहरूले प्लास्टिक र टिनको भाँडोमा पानीका लागि रुख बचाऊ, पानी दे सरकार, चुरे र वनको संरक्षण गर लगायतका नारा उल्लेख गरेका थिए। सङ्घीयता विकृतिको पर्याय बन्यो भन्ने राप्रपा अध्यक्ष लिङ्गदेनको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालमा सङ्घीयता बोझिलो र खतरनाक भएको बताएका छन्। शुक्रबारबाट सुरु भएको पार्टीको कार्य समितिको बैठकमा पार्टीको राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले यसो बताएका हुन्। उनले भने, नेपाल जस्तो जनसङ्ख्या र भूगोल भएको हिसाबले समेत सानो मुलुकले तीन तहको राज्य संरचना र यति धेरै सङ्ख्याको जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाउन पाल्न सक्दैन। आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालको सन्दर्भमा सङ्घीयता बोझिलो र खतरनाक छ। उनले मुलुकले तीन तहको राज्य संरचना र धेरै सङ्ख्याका जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाउन नसक्ने भनेर बताएका थिए। त्यस्तै गरेर मुलुकको दीर्घकालीन हितका लागि सबै दलहरूका बीच राष्ट्रिय सहमति बनाएर प्रदेशको व्यवस्था खारेज गर्दै मुलुकमा नवीन समझदारी कायम गरी प्रदेश तहको खारेजी मात्र नभई प्रतिनिधि सभा र स्थानीय तहको समेत जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गर्नुपर्छ। मुलुकलाई दीर्घकालीन अप्ठ्यारोबाट जोगाउनु हामी सबैको कर्तव्य हो, उनले भने। उनले मुलुकलाई दीर्घकालीन अप्ठ्यारोबाट जोगाउनु सबैको कर्तव्य रहेको भन्दै सङ्घीयता देशको समृद्धिको आधार नभई आर्थिक हिसाबले बोझिलो र विकृति प्राय बन्न पुगेको उल्लेख गरेका थिए। आज सङ्घीयता प्रदेशको समृद्धिको आधार होइन, आर्थिक हिसाबले बोझिलो र विकृत प्राय बन्न पुगेको छ। प्रदेश राजनीतिक दलका कार्यकर्ता भर्ती गर्ने ठाउँ बनेको छ, उनको आरोप रहेको छ। भने अध्यक्ष लिङ्गदेनले सत्ता स्वार्थका लागि जोसँग जस्तो पनि सम्बन्ध राख्ने प्रवृत्तिका कारण छिमेक र विश्व समुदायमा नेपालको विश्वसनीयता कमजोर बनेको बताए। उनले सत्तापक्ष र प्रमुख दलहरूको क्रियाकलापका कारण बिग्रिने सम्बन्ध र देशले भोग्नुपर्ने क्षति सम्बन्धित दलहरूले मात्र नभई सिङ्गो देशले बेहोर्नुपर्ने भन्दै वैदेशिक सम्बन्ध कसैसँग नजिक र टाढाको नभई समान हुनुपर्ने बताए। वैदेशिक सम्बन्धमा दल र सत्ता नभई केन्द्रमा देश हुनुपर्ने उनको भनाइरहेको छ। जारी पर्वतारोहण सिजनमा सगरमाथामा मात्र 5 आरोहीको मृत्यु भएको छ। पर्यटन विभागले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार नेपाली सहयोगी र विदेशी आरोहीहरूको विभिन्न कारणले मृत्यु भएको हो। मृत्यु हुने मङ्गोलियाका 2 आरोही छन् भने उनीहरूको 13 मेका दिन साउथ समिटमा मृत्यु भएको विभागले जनाएको छ। मृत्यु हुनेमा युखरजगल सिडेन्डम्बा र प्योर बेरश्रम खावाजाव रहेका छन्। क्याम्प थर्डमा रोमानियाका नागरिक 46 वर्षीय ग्याब्रिल भायोरेल तवराको 21 मेका दिन मृत्यु भएको छ। उनको टेन्टमा सुतिरहेको अवस्थामा मृत्यु भएको पाइएको छ। केन्याका नागरिक 40 वर्षीय जोसुवा चेरिया किरुइतीको समेत सोही दिन मृत्यु भएको विभागले जनाएको छ। उनको चुचुरो नजिकै शव भेटिएको छ। सोही दिन कास्कीका विनोद बाबु बास्ताकोटीको समेत ज्यान गएको छ। उनको साउथ कोल नजिकै 8200 मिटरमा ज्यान गएको हो। विभागका अनुसार 3 जना आरोही र सहभागी भने हराइरहेका छन्। 31 तारिकमा उनी बेलायती नागरिक 40 वर्षीय डायनियम पोल हिलारी स्टेपबाट झरेको र सोही स्थानमा हराइरहेको विभागले जनाएको छ। उनको साथमा रहेका सहयोगी पास्तेन्जी शेर्पा समेत हराइरहेका छन्। केन्याली नागरिकको साथमा रहेका आङबाङ शेर्पा समेत चुचुरो नजिकबाट हराइरहेको विभागको विवरणमा उल्लेख छ। 570ले गरे सफल आरोहण। विभागका अनुसार बिहिबारसम्म कुल 570 जना भन्दा बढी आरोही र सहयोगीहरूले सगरमाथाको सफल आरोहण गरेका छन्। बिहिबार मात्र 65 जनाको चुचुरो चुम्न सफल भएका थिए भने अर्को प्रसङ्ग रहेको छ। बहुप्रतीक्षित फिल्म फर्की फर्की र पुजार सार्कीको ओपनिङ कलेक्सनको सन्दर्भमा बुद्ध जयन्तीको अवसर पारेर बिहिबारदेखि एकसाथ प्रदर्शनमा आएका दुई नेपाली चलचित्र फर्की फर्की र पुजार सार्कीको सुरुवाती कलेक्सन सुखद, सामान्य सुखद मान्न सकिन्छ। प्रदर्शनको पहिलो दिन दुवै फिल्मले बिहानैदेखि हलमा दर्शकहरूको साथ पाए। दुवै फिल्मका बिहानभन्दा दिउँसो र बेलुका धेरै सो हाउसफुल रहे। आज शुक्रबार राम्रो देखिएको छ भने पछिल्लो समय लोकप्रिय स्टारहरू अनमोल केसी र प्रदीप खड्काका युवा पुस्तामाझ लोकप्रिय रहेका छन्, तर हलमा भने सबै प्रकारका दर्शकहरू देखिएका छन्। दुवै फिल्मका कलाकारहरू बिहानैदेखि काठमाडौँका विभिन्न हलहरूमा पुगेर दर्शकसँग खुसी साट्दै धन्यवाद समेत दिए। फिल्म पुजार सार्कीले प्रेस सो समेत आयोजना गरेको थियो। बिहिबार फिल्म फर्की फर्कीले देशभर नै राम्रो दर्शक पाएको वितरक गोविन्द साई बताउँछन्। उनले फिल्मले शुक्रबार र शनिबार अझै राम्रो व्यवसाय गर्ने अनुमान गरेको सुनाए। पुजार सार्कीका वितरक रोहित कटेल पनि फिल्मले देशभरका हलहरूमा राम्रो दर्शकको साथ पाएको बताएका छन्। उनी पनि शुक्रबार र शनिबार फिल्मले अझ धेरै दर्शकहरू पाउने बताउँछन्। फर्की फर्की र अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायत कलाकारको मुख्य भूमिका रहेको छ भने सुयोग गुरुङको लेखन एवं निर्देशन रहेको फिल्म रोहित अधिकारी र ओम प्रकाश अग्रवालले निर्माण गरेका हुन्। टाइम लुप कथामा बनेको फिल्ममा लभ स्टोरी पनि समावेश गरिएको छ भने त्यस्तै चलचित्र पुजार सार्की आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू अभिनीत चलचित्र हो। दिनेश राउत निर्देशित फिल्म विकास सुवेदीले लेखेका हुन् भने सुभाष भूषालले निर्माण गरेका हुन्। फिल्म जातीय विभेद विरुद्ध समाजका तीन पात्रले गर्ने सङ्घर्षको कथामा आधारित रहेको छ। बलात्कार आरोपमा प्रहरीले काठमाडौँको सुकेधाराबाट रविन चुडाललाई पक्राउ गरेको छ। पक्राउ परेका चुडालले आफूलाई सामाजिक सञ्जाल युट्युबमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको भान्जा दावी गर्दै आएका थिए। झापा घर भएका चुडाललाई 55 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एकले बताए। प्रहरी वृत्त महाराजगञ्जमा उनी विरुद्ध बलात्कार कसुरमा जाहेरी दर्ता भएको छ। बुधबार पक्राउ परेका चुडालले सुकेधारामा पसल सञ्चालन गरेका छन्। उनी पसलबाट पक्राउ परेका हुन्। इन्डियन प्रिमियर लिग आइपिएलको 17औं संस्करणमा दोस्रो क्वालिफायर खेल आज शुक्रबार खेलिँदैछ। दोस्रो क्वालिफायर सनराइज हैदराबाद र राजस्थान रोयल्स बीच भिडन्त हुनेछ। खेल चेन्नई स्थित एमए चिदम्बर स्टेडियममा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। सनराइज हैदराबाद पहिलो क्वालिफायर खेलमा कोलकाता नाइट राइडर्ससँग 8 विकेटले पराजित भएपछि दोस्रो क्वालिफायर खेलमा आइपुगेको हो। पहिलो क्वालिफायर खेलमा विजयी टोली कोलकाता भने सिधै फाइनलमा पुगिसकेको छ। अर्कोतिर राजस्थान रोयल्सले एलिमिनेटर भिडन्तमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 4 विकेटले हराउँदै दोस्रो क्वालिफायरमा पुगेको हो। हेर्दै गर्नुहोला बीजीएम खबर। धन्यवाद।